Good afternoon everyone. सम्पूर्णमा सेवा नमस्कार। म विनिता राईको तर्फबाट हजुरहरूलाई। र यदि हजुरहरू कोही नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने म चाहिँ विनिता राई, म चाहिँ अनि मेरो घर चाहिँ भोजपुर। म चाहिँ अर्ग्यानिक अनि डेली भ्लग गर्ने गर्छु। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि यहाँ हेर्नु न कुकुरको। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हजुरहरूले हेर्नुभएको त्यो हिजोको भ्लग चाहिँ आखिरी हेर्नु नै भयो होला होइन। तपाईँहरू मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हेर्नु नै भयो होला। यदि हेर्नुभएको छैन भने प्लिज हिजोको भिडियोलाई गएर प्ले गर्नुहोला। एकदमै रमाइलो, एकदमै राम्रो देखिन्छ र हजुरहरूलाई पनि एकदम आउँ आउँ आम आम लाग्छ। सो त्यही हो साथीहरू। र आजको मेरो भ्लग चाहिँ के हुन्छ भने म जहिले मर्निङमा भ्लग स्टार्ट गर्ने हो साथीहरू होइन। तर आज चाहिँ अब आफ्टरनुन भन्दा पनि अब इभिनिङ नै हुन लागिसक्यो। अनि त्यसपछि म चाहिँ बाटोमा हिँडिरहेको छु, ऱ्यान्डमली यतिकै भ्लग गरेको। सो दिनभरि चाहिँ यति तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ क्या साथीहरू। आमामा, हाम्रोतिर त साथीहरू यति गर्मी छ नि, यति गर्मी छ, कसम कुरा नगरौँ। र आज म जाँदैछु पैसै पैसा बोकेर, 600 रुपियाँ पैसा बोकेर कहाँ हिँडेको त म होइन। यो चाहिँ त्यो म यता भन्ज्याङ आउँदै गरेको देख्नु भएर भाउजूले सामानहरू अलिकति पठाउनु भएको थियो, मतलब अब रिचार्ज कार्ड के के सुर्तीहरू ल्याइदिनु भनेर। अनि म चाहिँ साथीहरू आज धेरै पछाडि पानीपुरी खानलाई हिँडेको। त्यहाँ बनाउनु भएको छ अरे भनेको चाहिँ सुनेको, तर अब मम्मीले भन्दै हुन्थ्यो। अनि त्यहाँ दिदीले खाने भने भन म बनाउँछु भन्दै हुन्थ्यो नि त। अब हाम्रोमा गाउँमा बजार जस्तो त हुँदैन नि त बिचरा, अब त्यही भएर अर्डर गर्नुपर्छ। अनि बनाउनु भएको छ भनेर दिदीलाई फोन पनि लागेन। सो त्यही हो, म चाहिँ जाँदैछु। सो हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ भन्ज्याङमा आएर म चाहिँ अनि पानीपुरी चाहिँ बनाउनु त भएको रहेछ, तर खाइसकिहाल्नु भएछ क्या। अनि फेरि पनि बनाउन लगाएको छु मैले दिदीलाई। अनि यहाँ चाहिँ भन्ज्याङको आजको दृश्य चाहिँ यस्तो छ। हाम्रो भन्ज्याङ चाहिँ यही हो। यो चाहिँ हाम्रो दाजुहरूको घर रहेको छ। यो यता पनि दाजुहरूको, यता पनि दिदीहरूको, सबै केटाकेटीहरू खेल्दैछन् यतातिर। यहाँ दिदी लुगा सिलाउँदै हुनुहुन्छ। सबै आफ्नो आफ्नो पारामा हुनुहुन्छ है। ल साथीहरू, अब चाहिँ खानुको लागि रेडी चाहिँ भइसकेको चाहिँ छैन। मैले चाहिँ थोरै नै पानी उयो गरेँ, त्यो पुरी चाहिँ पोलेँ। अनि अरूहरू पनि खाने चाहिँ थपिँदै हुनुहुन्छ। हाम्रो दिदीको चाहिँ नयाँ बिजनेस सुरु भइसकेको छ यहाँ चटपटे र पानीपुरीको। बहिनीहरूको जबरजस्तीले हो भन्नु न।
होइन, यहाँ
यता हेरेर, यता हेरेर भनिदिनु न के भन्नु लाग्नु भएको थियो।
होइन, मलाई चाहिँ नदेखाऊ भनेको क्या।
ए होइन होइन दिदी, म मिलाएर देखाउँछु कि।
म आज नहेर्ने भनेको नि, नबोल्ने भनेको।
होइन दिदी, ठिक होइन, ठिकै छ दिदी। बहिनीको अर्ग्यानिक भ्लग हो। अर्ग्यानिक भनेको अब जे जस्तो भयो भने केही फरक पर्दैन क्या दिदी। त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ गाउँघरमा यस्तै हो, तपाईँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ नि। हामी चाहिँ यहाँ दिदी चाहिँ हामीसँग कहिले पनि छुट्नु हुँदैन। हिँड्नुमै दिदी भनेपछि ओके, जहिले पनि ओके,
म त हो एकदम ओके, हिँडिहाल्ने।
जहिले पनि ओके हिँडिहाल्नुहुन्छ। अनि यहाँ दिदीले किमा बनाउँदै हुनुहुन्छ।
यहाँ लगाएर खुट्टामा ल।
ए, किमा बनाइसकिसक्नु भयो। यहाँ चाहिँ म अब यहाँनिर यसरी गर्छु, यसरी। ल साथीहरू, मेरो चाहिँ यहाँ रेडी भइसकिसकेको छ। अब यहाँ पानी आएपछि चाहिँ विनिताले खम खम खान्छ, यत्रो खाइसक्छु आज म। मिठो बनाउँदैछ, मिठो चाहिँ यता।
विनिता राईले खाइसक्छ अब।
विनिता राई यहाँनिर ऊ के अरे खानु नपाएर पानीपुरी खानु नपाएको कति भइसक्यो, मर्नु आँटेछ। तल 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 दिदी यता मात्रै तिर्खा लागेको जत्तिकै भएको छ हौ साथीहरू। अस्ति नै दिदीले त भन्दै हुन्थ्यो पानीपुरी लिएको छु भनेर, आज फेरि हतार हतार मम्मीले भन्नुभयो आइदिएको, खै
ढिलो भइदियो,
ढिलो भइदियो।
ढिलो भइदियो एकदम।
आयो ल दिदी, अब पानी दिनुहोस् मलाई।
पानीपुरी खानलाई ढिलो भइदियो।
अब म यहाँ खाने हो गम गम। आइपुग्यो फेरि अर्को।
यहाँ तिमीहरू यहाँ आऊ के होइन, तिमीहरू यहाँ फुटाउ।
ऊ यहीँ।
दिदीलाई बोलाउनु।
एकछिन त्यो फुटा न, म यहाँ लगाइदिन्छु र।
फुटाउँछ।
फुटाउनु होइन नि फेरि झिरिम झिरिम।
एकछिन पकाइ ना उमा लाउनुपर्छ क्या, एकछिन पक न।
थालमा। यो चाहिँ हाम्रो अर्ग्यानिक, ए यहाँ चाहिँ हाम्रो भेनेगर चाहिँ छैन है, कागती एकदम अर्ग्यानिक कागती।
एकदम कागतीको हो।
मम्मी, यो 100 रुपियाँको बनाइलानु भएको छ हेर्नु बज्यू।
हेर्नु न ओभर छ।
100 रुपियाँको बनाइदिनु लानु भएको छ हेर्नु।
अर्को
ल साथीहरू अब मैले खाएँ ल।
ए त दिलकुमारहरूलाई भ्याउँदैन कि क्या हो। तर अब ए है है अँ यहाँ तयार पार्दैछु फेरि, ल्याऊ लैजाऊ।
दामी।
हँ फेरि मैले उसिनेको छु क्या, आज तयार पार्छु भन्दैछु त। के भन्छ क्या फेरि मैले आफै ढिलो ल्याएर मागेर ल्याएको नचाहिने कि भनेर भोलितिर म त कहाँ थिएँ दिउँला भन्दै थिएँ। अनि यहाँ कान्छी आइपुग्यो र ऊ नै तेरो बेला छ भन। अनि बा म त उसिनेको चाहिँदैन, काँचै काँचै दिनु पर्यो भने दिन त कान्छी आइपुग्यो र नभए उसिनेको नभए त के ऊ नै म त ठुलो डुलो बनाइसकेँ कान्छी।
यतै हुन्छ बज्यू।
मेरो हात यहाँ राख्नु पनि उतै नै उतै लाँदैछु।
है।
पिरो नि भयो कान्छी।
दामी छ दिदी।
यसो आमाले खोर्सानीहरू काटिदिएको काटिदिनु थिएँ। म त त्यति हराइ जाँदैछु।